सुँगा दिन्छ खाका स्याहार है।
नमस्ते। आज संयुक्त अपाङ्ग एकता केन्द्रमा आज विश्व नै दुःखद घडीमा भएको खण्डमा कोरोना भाइरसले गर्दाखेरि आज यहाँका नानी बाबुहरूलाई हाम्रो गुरुहरूले बच्चाहरूलाई खाद्यान्नदेखि लगेर अनि तरकारीदेखि लगेर आलुहरू ल्याइदिनु भएको छ। उहाँहरूलाई दालदेखि लगेर सबै ल्याइदिनु भएको थियो। हिजो पनि मैले उहाँहरूलाई भनेको थिएँ र करिब तिन दिन जति चाहिँ खाना खाएनन् बच्चाहरूले, जाउलो मात्रै खाएर बसे। र यो कोरोना भाइरसले गर्दाखेरि विश्व नै अन्तर्राष्ट्रिय विश्व नै सबैलाई एउटा चकित बनाएको छ, एउटा दुःखको घडीमा।
तपाईँले यो भिडियो गरेर राख्नु उहाँले बोलेको।
र उहाँहरूले पनि आज यस्तो घडीमा पनि आएर यी बच्चाहरूको लागि प्राण बचाउनको लागि आज खाद्यान्नहरू ल्याइदिनु भएको छ। उहाँहरूलाई हाम्रो संयुक्त अपाङ्ग एकता केन्द्रको तर्फबाट अनि 50 जना अनाथ असहाय बालबालिकाको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यसरी नै यही दुःख घडीमा सबैले साथ अनि हात अनि त्यसपछि गएर हातेमालो गरेर आइदिनु भएको छ। र तपाईँहरूलाई यो असहाय अनाथ अपाङ्ग बालबालिकाको तर्फबाट, मेरो तर्फबाट अनि सबैको तर्फबाट हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र महिनामा 900 केजी चामल लाग्छ। हाम्रो गुरु हजुर त पहिले पनि आउनुभएको थियो, उहाँले केही सहयोग पनि गर्नुभएको थियो। र यो 900 केजी चामल भनेको 50 जना नानी बाबुहरूलाई दिनको एक बोरा चामल लाग्छ। एक छाकमा 15 केजी पाक्छ भने दुई छाकमा 30 केजी पाक्छ। यसरी नै आज सारा मिडिया मार्फत अनि त्यसपछि गएर हरेक ठाउँबाट यसरी नै आइदिनु भएको छ। हिजोदेखि मात्रै नानी बाबुहरूले, यहाँका नानी बाबुहरूले भात खान थालेका छन्। नगरपालिका गोकर्णेश्वर नगरपालिकाले 2 बोरा चामल ल्याइदियो। त्यसपछि शान्तकुमारी तामाङ उहाँहरूको टिमले 2 बोरा चामल ल्याइदिनु भयो। गर्दै आज गुरु हजुरहरू पनि आउनुभएको। तपाईँ हामीले एउटा सकेको सहयोग गरिदिनु भएको छ, त्यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु, मुरी मुरी धन्यवाद दिन चाहन्छु गुरु हजुरहरूलाई। र
अहिले विश्वमा कोरोना भाइरसले सबैलाई एउटा दुःखको एउटा सबैलाई यो तरङ्गित बनाएको छ। त्यो बेला चाहिँ अहिले यो ठाउँमा चाहिँ बच्चाहरू चाहिँ 48 जना बच्चाहरू भएको। पहिले पनि मैले 4 जना बच्चाहरूलाई चाहिँ यहाँ यो 4 जना बच्चाहरूलाई चाहिँ मैले एक वर्षको फीहरू तिरेर राखेको थियो। अझै पनि मैले त्यो बच्चाहरूलाई चाहिँ मैले वर्षौनी दिने भन्ने एउटा निर्णय चाहिँ गरेको थियो। अनि त्यो अवसरमा मैले एक वर्षको चाहिँ दिइसकेको छ। अहिले त्यो कुरा मैले सुनिसकेपछि एकदम दुःख लाग्यो। त्यसपछि मैले हाम्रो घिसे सोनामला हुनुहुन्छ, अनि उहाँलाई मैले त्यो खबर चाहिँ मैले उहाँसम्म चाहिँ पुर्याएँ। त्यसपछि चाहिँ उहाँ भोलि जाने भनेर चाहिँ अनि त्यो निर्णय गरेर चाहिँ अनि आज उहाँ घिसे सोनाम नानी गुरुको अहिले चाहिँ गुरुले चाहिँ अनि यसरी चाहिँ सहयोग गर्नुभएको छ। अनि उहाँ गुरुलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि विशेष गरेर यो सहयोग चाहिँ हामीले एउटा नेपाली ऊ छ, सेवा नै धर्म हो भनेर भन्छ। यस्तो बच्चाहरू अहिले 48 जना बच्चाहरू छ। यो बच्चाहरू चाहिँ खाना नपाएको अवस्थामा चाहिँ अब हामी यो ठाउँमा आउन लागि पनि धेरै गाह्रो छ। यहाँ आउनको लागि जस्तै एकदम अब यो चाहिँ सरुवा रोग भएको हुनाले चाहिँ यो ठाउँमा आउनको लागि पनि हामी धेरै जोखिम मोलेर यो ठाउँमा आएको हो। तर यो ठाउँमा आउनको लागि हामी भन्दा पनि यो बच्चाहरूको एउटा खुसीको लागि यो बच्चाहरू चाहिँ दुःख भयो भन्ने खालको एउटा त्यो भावना लिएर चाहिँ अनि हामी जस्तो भए पनि अनि हामी उहाँ आचार्य गुरु हुनुहुन्छ उहाँ, अनि हाम्रो गुरुले चाहिँ अनि म भोलि त्यो ठाउँमा पुगेर सहयोग गर्छु भन्ने खालको कुरा गर्नुभयो। अनि त्यसपछि चाहिँ आज अनि हामी यो ठाउँमा आइपुगेको हो। अनि विशेष गरी तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो बच्चाहरूलाई यसरी चाहिँ तपाईँको मातहतबाट चाहिँ यसरी बच्चाहरूले चाहिँ एउटा सुखी जीवन पाउने एउटा ऊ भइरहेको छ। बच्चाहरूले पढ्न पाइरहेको छ, बच्चाहरूले खान पाइरहेको छ। त्यो चाहिँ तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर अब सबैजनालाई पनि यस्तो गरेर सहयोगहरू गर्नु, यो बच्चाहरूको तपाईँहरूको सहयोगबाट नै यो बच्चाहरूको भविष्य बन्नेछ भन्ने एउटा कुरा राख्न चाहन्छु।
धन्यवाद गुरु हजुरहरू आइदिनु भयो। र अहिले अब महिनामा 3टा ग्यास लाग्छ।
एउटा ग्यास चाहिँ चलाउँदैछौँ, दुईटा ग्यास सिलिन्डर खाली नै छ। यो पनि अब पैसा भए हामीले ल्याउन सके अझै यी बच्चाहरूको लागि राम्रो हुन्थ्यो। गुरु हजुरहरू आइदिनु भएको छ। यी बच्चाहरू मेरो होइन, तपाईँहरूकै हो। भगवान्ले तपाईँहरूलाई हेर्छ। आज कोरोना भाइरसले गर्दा विश्व नै तत्कालीन भइरहेको छ, दुःखको घडीमा छ र यही घडीमा, दुःखको घडीमा पनि तपाईँहरू आएर आज यी नानी बाबुहरूको लागि गाँस बाँसको लागि एउटा खाद्यान्न सहयोग गर्नुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब ग्यास पनि भर्न पाए अझै राम्रो हुन्थ्यो, किनभने अब दाल चामल त भयो, बच्चाहरूको लागि केही दिन त हुन्छ होला, तर ग्यासै छैन भने कसरी पकाएर खाने? र एउटा ग्यास, तिनवटा ग्यास महिनामा लाग्छ, दुईवटा सिलिन्डर खाली नै छ, पैसा नभएर नै हो। पैसा भयो भने अहिले हामी लिन गएर पनि हामी त्यो ग्यासहरू ल्याउन सक्छौँ, यहीँ नजिकै छ। र हजुरहरूले यति गरिदिनु भयो, सधैँभरिको लागि जय जय। अनि हाम्रा यी नानी बाबुहरू तपाईँहरूकै छोराछोरी र को कसैले कहीँबाट यो लाइभबाट अनि मेरो डिसेबल अनलाइन टिभीको तर्फबाट पनि तपाईँहरूलाई यो welcome गर्न चाहन्छु। तपाईँहरूले के के गर्न सक्नुहुन्छ, कसो गर्न सक्नुहुन्छ। आज यो कोरोना भाइरसले गर्दाखेरि आज विश्व नै पतित बनाएको छ, कति मान्छे मरेका छन्। आज उहाँहरूले पनि शान्तिको तिर कामना गर्न चाहन्छु र विश्व सबै गुरुहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। 50 जना बच्चाहरूको तर्फबाट, मेरो तर्फबाट धन्यवाद।
म अलिकति भन्छु ल। We will try to come again. Thank you, Master Haito Fan, Master Haito and Master San and all the followers. We are just social worker. They are the man. So I really thank you, deeply thank you, all the followers of Master Haito and Master San. Thank you so much. They are very happy. They are really, really very happy.
Thank you.
धन्यवाद। Okay.